नेपालकै ठूलो उपत्यकाको रूपमा प्रख्यात दाङ उपत्यकाको दक्षिणी भेगमा पर्ने पाण्डेश्वर मन्दिर एक धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा प्रख्यात स्थान हो। यस मन्दिरलाई धारापानी मन्दिर पनि भन्ने गरिन्छ। यो घोराही उपमहानगरपालिका ५ धारापानीमा पर्दछ।
मेरो नाम निमबहादुर चौधरी हो। म चाहिँ यहीँको स्थानीय र यो मन्दिर व्यवस्थापन समितिको सहसचिव हुँ। र यो गौमुखे धारा 108 बनाउने भनेर हामीले।
यहाँ यो ढुङ्गा देखिरहेको छ। यो ढुङ्गाको सँगसँगै हामीले आकृतिको रूपमा चाहिँ गणेशको आकृति पनि देखिरहेका छौँ। यो के छ भने शिवलिङ्गकै आकारमा बनाएको 108 शिवलिङ्ग र बिचमा जुन एउटा बसामाथि शिवलिङ्गको आकार जस्तो देखाइएको छ। यो पनि एउटा अनौठो र एउटा राम्रो शिवलिङ्गको आकृति देखिएको छ। र यसमा पोखरी पनि, पानीको पोखरी पनि त्यही शिवलिङ्गकै आकारमा बनाइएको छ। र सम्भवतः यो मैले देखेअनुसार यसरी यस्तै एउटा पोखरामा देखेको छु मैले शिवलिङ्गकै आकारमा बनाएको 108 शिवलिङ्ग जुन रामघाटमा अवस्थित छ, रामघाट शिव मन्दिरमा। र त्यस्तै अहिले यहाँ पनि यो अनन्ताय नमः, ओम अनन्ताय नमः, यो शिवलिङ्ग चाहिँ देखिरहेको छ। यहाँ देश तथा विदेशबाट हजारौँको सङ्ख्यामा यो एउटा राम्रो नमुना पनि देखिएको छ यहाँ। जस्तै 108 शिवलिङ्गहरूलाई एउटा बिचमा पनि त्यस्तै गरी शिवलिङ्गकै आकारमा कुण्ड बनाइएको छ। हामी अब यहाँबाट फेरि केही माथि लाग्दैछौँ। अहिले हामी चाहिँ यो मन्दिरतर्फ नै माथि गइरहेको अवस्था छ र यो पाण्डेश्वर महादेव मन्दिरमा हामी अहिले पुगिसकेका छौँ। र यो पाण्डेश्वर महादेव मन्दिर को यो पाण्डेश्वर महादेव मन्दिर छ। यो चाहिँ पाण्डवको पालामा निर्माण भएको भनिएको छ र यसलाई चाहिँ त्यही पालामा नै निर्माण गरिएको हुन यो चाहिँ हामी अहिले माथि केही माथिबाट जुन चाहिँ पाण्डेश्वर मन्दिर जुन यहाँको देखिरहेको अवस्था छ। र यो परापूर्वकालमा पाण्डवहरूले यो ठाउँमा आएर पाण्डवहरू निर्मित गरेको जुन मन्दिर शिवलिङ्ग शिव मन्दिर भएको हुनाले यसलाई चाहिँ पाण्डेश्वर शिव मन्दिर भनेर भन्ने गरिन्छ र पछि यसलाई चाहिँ निर्माण गरिएको बताइएको छ।
यही मन्दिर परिसरमा 2072 सालमा स्थापना गरिएको छ विश्वकै अग्लो र ठूलो त्रिसुल। 55.5 फिटको उचाइमा रहेको यो त्रिसुल 6000 किलोग्राम विभिन्न किसिमका पञ्चधातुले बनाइएको छ। समुद्र सतहदेखि 633 मिटरको उचाइमा रहेको यस स्थानमा त्रिसुल निर्माण गरिएको हो। विभिन्न व्यक्तिहरूको सहयोगमा करिब 1 करोडको लागतमा त्रिसुल र अन्य संरचना निर्माण गरिएको व्यवस्थापन समितिका सहसचिव निमबहादुर चौधरीले बताए।
हजुर, यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँले चाहिँ यो त्रिशूलको बारेमा र यो त्रिशूलको लागतको बारेमा, त्रिशूलको उचाइको बारेमा के छ र यहाँको यो बारे अलिकति जानकारी दिनुहोस् न।
यो त्रिसुल राख्ने काम 2071 सालमा हामीले थालनी गऱ्यौँ र त्रिसुल चाहिँ सबैभन्दा ठुलो बनाउनु पर्छ, विशाल बनाउनु पर्छ भन्ने हाम्रो एउटा मनस्थिति बन्यो र हामीले 71 सालमा एउटा मिटिङ गरेर यो नेपालभरिमा अथवा एसिया महादेशभरिमा कति त्रिसुल छन् त, कसको हाइट कति छ भनेर खोज्यौँ र त्योभन्दा हामीले ठुलो बनाउने सोच बनायौँ। त्यो खोज्ने बेलामा हामी 45.5 सम्मको पायौँ र हामीले 55.5 उचाइ र 6000 किलोको त्रिसुल बनाउने सोच बनायौँ।
त्यस स्थानमा जानको लागि घोराईबाट करिब 45 मिनटको जतिको यात्रा तय गर्नुपर्दछ। भारतको प्रख्यात तीर्थस्थल सरसु गङ्गाको मुहान बबई नदी पार गरेर मात्र धारापानी पुग्न सकिन्छ। चुरे पहाडको फेदीमा अवस्थित यस तीर्थस्थल तथा त्रिशूल अवलोकनका लागि देश तथा विदेशबाट समेत धार्मिक पर्यटकहरू आउने गर्दछन्। त्रेता युगमा 5 पाण्डवहरू स्वर्ग जाने क्रममा यही बाटो हुँदै आएका र यही बसेको अवस्थामा महादेव उत्पन्न हुँदा तिनै महादेवको अनुष्ठान पाण्डवहरूले गरेको हुँदा पाण्डवेश्वर महादेव भनेर भन्ने गरिएको किंवदन्ती रहेको पनि पाइन्छ।
मन्दिरमा र त्यस्तै अहिले यहाँ पनि
घना जङ्गल रहेको यस स्थानमा करिब 200 वर्ष अगाडि स्थानीय चौधरी समुदायका मानिसहरूले आई साजको रुख ढाल्न खोज्दा दिनभर काट्दा पनि रुख काट्न नसकिएपछि जति काटियो त्यो त्यत्तिकै छोडेर भोलिपल्ट काट्न आउँदा रुख जस्ताको तस्तै देखेपछि चौधरीहरूले यो त भुताहाको रुख रहेछ भनी ठानेर त्यत्तिकै छाडेछन्।
निर्मित गरे।
पछि जङ्गलमा बाटो बनाउने क्रममा सोही रुखको फेदमा ठुलो ढुङ्गामै शिवलिङ्ग रहेको देखियो। त्यसपछि त्यहीँ मन्दिर निर्माण गरिएको घोराही उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष बसन्त जोशीले बताए।
दाङमा अवस्थित यो पाण्डवेश्वर महादेव धामको धेरै विशेषताहरू छ। किंवदन्ती अनुसार के अरे पाँच पाण्डवहरू स्वर्ग जाने बेलामा यस पाण्डवेश्वर धाममा आएर बसेको र के अरे दीप प्रज्वलन गरेको पनि किंवदन्तीमा छ। र के अरे जुन त्यहाँ साजको वृक्ष छ, त्यो वृक्षमा त्यो सतीदेवीको अङ्ग पतन हुने बेलामा महादेव भगवान चाहिँ आएर बसेको त्यो साजको रुखमा, त्यो एउटा किंवदन्ती पनि छ। हामीहरूले विभिन्न इतिहासमा त्यो हेर्न सक्छौँ। र त्यस कारणले गर्दा त्यो साजको रुख त्यो धेरै वर्ष अगाडि अब यहाँका स्थानीय बसोबास गर्ने चौधरीहरूले त्यो साजको रुख काट्न थाल्नुभएको थियो र काट्दाखेरि जुन अवस्थामा काट्नुभएको थियो अर्को दिन आउँदाखेरि त्यही अवस्थामा रुख चाहिँ भेटियो। र यहाँ चाहिँ के अरे अब यो साजको रुखमा चाहिँ के अरे अब भगवान रहेछ अथवा उनीहरूको भाषामा भगवान भूत रहेछ भन्ने चौधरीको भाषामा। र त्यसमा चाहिँ हेर्दाखेरि पछि चाहिँ शिवलिङ्ग पनि त्यहाँ भेटियो र मन्दिरको पनि स्थापना भयो। र विभिन्न समयमा यहाँ चाहिँ यसको पर्यटकीय रूपमा चाहिँ विकास हुँदै जाँदाखेरि अब यो विश्वको सबैभन्दा अग्लो त्रिसुल 55.5 फिट अग्लाइमा उचाइमा चाहिँ त्रिसुल पनि स्थापना भएको छ। त्रिसुल स्थापना हुने बेलामा विभिन्न दाताहरूले सहयोग गरेर उहाँहरूको सहयोगबाट यो त्रिसुल स्थापना भएको हो।
यस स्थानलाई पर्यटकीय तथा धार्मिक गन्तव्यका रूपमा विकास गर्नका लागि 108 बर पिपलका बिरुवा रोपिएको छ। त्यस्तै 108 गौमुखी धारा निर्माण पनि गरिएको छ। साथसाथै 108 शिवलिङ्ग प्रतिस्थापन गरिएको व्यवस्थापन समितिका सदस्य तथा घोराही उद्योग वाणिज्य सङ्घका सदस्य जनपति शर्माले बताए।
जतिखेर पाँच पाण्डवहरू त्रेतायुगमा पाँच पाण्डवहरू स्वर्ग जाने क्रममा यहाँ आएर अखण्ड दीप बालेर सुरुवात गरेको भन्ने किंवदन्ती छ। त्यसका कारणले पछि उनीहरू स्वर्ग जाने बेलामा स्वर्गद्वारीको महात्म्यमा पनि तपाईँको यसको उत्तर खण्डमा विशाल शिवलिङ्ग छ भन्ने किसिमको कुरो भयो।
नेपालकै ठूलो उपत्यकाका रूपमा रहेको यस दाङ उपत्यका अहिले धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा विकसित भइरहेको छ।